तपाईहरूलाई सम्झना होला, एउटा नेताको भाषण कस्तो थियो तपाईहरूले सुन्नुभयो नि। चितवनका जनताले मेरा छोरीलाई खुरुक्क भोट हालेर जिताएनन् भने दुर्घटना हुन्छ। रुखवाला साथीहरू, रुखवालाले खुरु खुरु राजी खुसीले हँसिया हतौडामा भोट हाल्दैनन् भने दुर्घटना हुन्छ। थपक्क भोट हालेर मेरी छोरी जिताए भने म खुसी हुन्छु, उत्साहित हुन्छु, 10-15 वर्ष 20 वर्ष गठबन्धन टिकाइदिन्छु। धम्काएको हेर्नुहोस् त, जनतालाई धम्काउने बानी अहिलेसम्म गएनछ। धम्काइ आएकाहरू, धम्काएर खाएकाहरू अहिलेसम्म पनि धम्काउने बानी गएको रहन्छ। बानी भए पनि जमाना बदलियो, अब धम्काएर काम चल्दैन। कसैले धम्काएर दुर्घटना हुन्छ भनेर कुनै दुर्घटना सुर्घटना केही हुने छैन। दुर्घटना होइन, घटना हुन्छ। घटना के हुन्छ? गठबन्धनले नराम्ररी हार्छ। जनतालाई धम्काउनेहरूलाई म भन्न चाहन्छु, नत्र भन्ने नत्रले के गर्छ? अन्तिममा चिसै पानीले नुहाउँछ। धम्काउनेलाई भोट नदिनुहोस्, तर्साउनेलाई भोट नदिनुहोस्, चिसै पानीले नुहाउँछ। एउटा गीत भने जस्तै पोहोर पनि ढाँट्यौ आमा, यसपालि नै ढाँट्यौ भने जस्तै, पोहोर पनि 5 वर्ष अगाडि पनि तिनैलाई भोट हाल्नु, यसपल्ट पनि तिनैलाई भोट हाल्नु। फेरि जितायो भने काङ्ग्रेसका साथीहरूले सुनिराख्नुहोस्, फेरि प्रचण्डलाई जितायो भने उहाँ खुसी हुनुहुन्छ अरे, उहाँ उत्साहित हुनुहुन्छ अरे, र 20 वर्ष यही गठबन्धन टिकाउनुहुन्छ अरे। भने काङ्ग्रेसका कार्यकर्ताको हालत के हुने भयो? 20 वर्षसम्म छोरी बोक, छोरो बोक, ज्वाइँ बोक, छोरीको पालो पुग्यो भने ज्वाइँ बोक, ज्वाइँ सिद्धिएपछि भाइ बोक, भाइ भएन भने भतिजो बोक, बोक्न तयार हुनुहुन्न भने नत्र। एउटाले रुख चिन्ह बोकेको छ, अर्काले अर्कैको चिन्ह बोकेको छ, अर्काले अर्कैको उम्मेदवार बोकेको छ, अर्कैको प्रचार गरेको छ। निर्वाचन आयोग के भन्छ? आफ्नो झन्डा बाहेक अरूको बोक्न पाइँदैन। तपाईँहरूले यहाँ देख्नुभयो नि कसले कसका झन्डा बोके। अनि काङ्ग्रेसका कार्यकर्तालाई धम्काउनका लागि कारवाही गर्छ अरे, अर्काको झन्डा बोक्यो भने, अर्काको प्रचार गर्यो भने। प्रचण्डलाई किन कारवाही नगरेको काठमाडौँमा? सिर्जना सिंहलाई मत माग्दा प्रचण्डलाई किन कारवाही नगरे त? शेरबहादुर देउवालाई यहाँ आएर खोइ हिजो अस्ति त भन्दै हुनुहुन्थ्यो रेणु यादवलाई भोट देऊ भनेर, कसलाई भोट मागे थाहा छैन। अनि रेणु यादवलाई भोट माग्न हुने नेताले, कार्यकर्ताले भोट मन परेका ठाउँमा दिन नपाइने, कारवाही भोग्नुपर्ने, त्यही पनि पार्टीको होइन, त्यो निर्वाचन आयोगले व्हिप जारी गर्ने पार्टीका कार्यकर्ता, स्वतन्त्र नागरिक, मतदाताहरूलाई भयरहित वातावरणमा भोट दिन पाउनुपर्छ। जनतालाई धम्काउन पाइन्छ? कङ्ग्रेसका नेताहरूलाई सोध्न चाहन्छु, मेरो काङ्ग्रेसका कार्यकर्ताहरूसँग केही छैन, बिचरा कति मुटु धड्किएको होला, कति पिर परेको होला। प्रकाश सपुतको गीत जस्तै पिर बिसाउने ठाउँै पाइन भने जस्तो छ। काङ्ग्रेसका कार्यकर्ताहरूले कसरी कहाँ पिर बिसाउने, छाती समातेर बस्नुभएको होला पीडाले। त्यो कार्यकर्ताहरूलाई म केही भन्न चाहन्न, तर भन्न चाहन्छु बाबा, काङ्ग्रेसका नेताहरूले लागि ध्याउँदैछन्, के हेरेर बसेका छन् कार्यकर्ता नेता? पार्टी त सिद्धियो काङ्ग्रेसको। यो बहुदलीय व्यवस्था आएपछि कङ्ग्रेसले 32 वर्षमा 20 वर्ष सरकारको नेतृत्व गर्यो। शेरबहादुर देउवाजीलाई म सोध्न चाहन्छु, गफ गरेर हुँदैन, एउटा काम, नयाँ सृजनात्मक काम के गर्नुभयो त्यो बताउनुहोस् त। एमाले सरकारमा खुट्टा टेक्यो कि विकासको गति 5औं गियरमा गाडेको छ। सरकार भनेको छ, माथि बसेको छ, उपद्रव मचाएको छ, आफन्त पोसेको छ, आफन्त पोस्न कुदेको छ। अस्ति यहाँ किन आएका भन्नुहोस् त?
आफन्त पोस्न आएका होइनन्, अरू कुनै काम छ? आफन्त पोस्न। त्यसका लागि यस्तो सरकार टिकाइरहने, यस्तो सरकारलाई टाटा बाई बाई गर्नुपर्छ। तर्साउनेहरू निस्किन सक्छन्, जनतालाई हप्काउनेहरू निस्किन सक्छन्, राष्ट्रिय आवश्यकता नबुझ्ने भनेर जनतालाई घुर्की लाउन सक्छन्। यस्ता कुराहरूबाट तपाईँहरू किञ्चित विचलित हुने होइन। गठबन्धनको मनोबल मात्रै होइन, खुट्टा टेकेर हिँड्न सक्ने हैसियत कमजोर बनाइदिनुपर्छ, खुट्टा लुला बनाइदिनुपर्छ, लुलिक्क लुलिक्क पारेर उभिन नसक्ने हालतमा बनाइदिनुपर्छ गठबन्धनलाई। माओवादीले धम्काउने मात्रै होइन, तर्साउने र उपद्रव गर्ने पनि कहीँ कहीँ बानी छोडेको छैन, विभिन्न ठाउँमा हमला गरिराखेको छ। हाम्रो साथीहरू सजग रहने, हमला हुन नपाओस् भन्ने कुरामा ध्यान दिने र स्वयंसेवकहरूको राम्रो टिम बनाएर हमला हुन नदिने, हमला भए।